आज हामी यो एफिसीको पुस्तकको बारेमा अध्ययन गर्दैछौँ। तपाईँहरू सबैजनाले फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। यो एफिसीको पत्र जुन पावल प्रेरितले लेखेका हुन्, यो धेरै नै महत्त्वपूर्ण छ। यो यदि एकछिन है त, यो चाहिँ धेरै महत्त्वपूर्ण पत्र पावलले लेखेको पत्र हो। र यो पत्रमा हामीले चाहिँ धेरै कुराहरू सिक्न सक्छौँ। विशेष गरेर यो पत्र चाहिँ मण्डलीलाई लेखेको पत्र हो। पावलले इस्वी सम्वत 60-61तिर लेखेको हो र यो पत्र लेख्दाखेरि पावल चाहिँ झ्यालखानभित्र थियो। अनि पावल झ्यालखानभित्र थियो भन्ने कुरा हामीले कसरी थाहा पाउँछौँ भनेदेखि एफिसीको 3:1 अध्यायमा, 3 अध्यायको 1 पदमा तपाईँले हेर्नुभयो भने म पावल कैदी भनेर लेखेको छ। 4 अध्यायको 1 पदमा पनि परमेश्वरको निम्ति म कैदमा परेको कारण भनेर लेखेको छ। अनि एफिसी 6 अध्यायको 20 पदमा पनि एन एम्बेसडर इन चेन्स, यो कसरी म साङ्लाले बाँधिएको अवस्थामा छु तर राजदूत हुँ, तर यसरी बाँधिएको अवस्थामा छु भनेर चाहिँ लेखेको छ। त्यसकारण हामीले यो पढ्दाखेरि थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि पावल आफू एकदमै समस्यामा छ, झ्यालखानाभित्र छ, तर उसको भित्र मनमा चाहिँ प्रभु येशू ख्रीष्टको मण्डली, उसले स्थापना गरेको मण्डली उसको मनमा चाहिँ आइराखेको छ। अनि योबाट हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भनेदेखि जो मानिसले साँचो रूपले परमेश्वरलाई विश्वास गरेको हुन्छ, उसले आफ्नो समस्यालाई भन्दा बढ्ता मण्डलीलाई प्रेम गरेको हुन्छ र आफ्नो समस्याको समयमा पनि उसले चाहिँ मण्डलीको वास्ता गरेर उसले यसरी पत्र लेखेको जस्तै हामीले पनि मण्डलीको निम्ति काम हाम्रो समस्यामा पनि हामी गर्नुपर्छ भन्ने कुरा हामी योबाट थाहा पाउँछौँ। अनि अर्को एउटा कुरा यो एफिसीको पत्रको बारेमा बुझ्दाखेरि यो पत्र अरू पत्रहरूभन्दा किन फरक छ भनेदेखि अरू पत्रहरू चाहिँ कुनै मण्डलीको त्यो विशेष समस्याको लागि पावलले लेखेको थियो। जस्तै कोरिन्थीको पत्र लेख्दाखेरि पावलले चाहिँ कोरिन्थीकै मण्डलीको समस्या समाधान गर्न कोरिन्थीकै मण्डलीका विश्वासीहरूले सोधेको प्रश्नको जवाफ लेखेको थियो भनेदेखि यो एफिसीको पत्र चाहिँ पावलले एफिसीको विश्वासीहरूलाई एड्रेस गरे पनि यो एउटा चाहिँ युनिभर्सल चर्च, संसारमा भएको जति पनि प्रभु येशू ख्रीष्टको मण्डली छ ती मण्डलीहरूलाई लेखेको भनेर चाहिँ मान्न सकिन्छ। किनभने उसले एफिसीमा भएको कुनै पनि समस्यालाई समाधान गरेको छैन, तर प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरूले, एउटा मण्डलीले कस्तो किसिमको समस्याको सामना गर्नुपर्ने हुन्छ र एउटा मण्डलीले थाहा पाउनु पर्ने कुरा सिद्धान्त के हो, महत्त्वपूर्ण कुरा के हो र त्यसको साथसाथै उसले विश्वास गर्नुपर्ने कुरा के हो, व्यवहार गर्नुपर्ने कुरा के हो भन्ने बारेमा चाहिँ उसले लेखेको छ। त्यसकारण यो एफिसीको पत्र हामीले राम्रोसँग बुझ्यौँ भनेदेखि चाहिँ यो परमेश्वरले स्थापना गर्नुभएको मण्डलीको बारेमा चाहिँ हामी बुझ्नेछौँ। त्यसकारण आज हामी विशेष गरेर यो एफिसीको पत्र अध्ययन गर्दाखेरि थाहा पाउनुपर्ने कुरा चाहिँ कसरी यो प्रभु येशू ख्रीष्टको मण्डली स्थापना भयो, यो मण्डलीको उद्देश्य के हो, मण्डलीको कर्तव्य के हो भन्ने कुराको बारेमा हामी हेर्नेछौँ। अलिकति यो यसको उद्देश्यको बारेमा विचार गर्दाखेरि मैले एक दुईवटा पदहरू तपाईँहरूको बिचमा राख्ने विचार गरेको छु। अनि यहाँ तपाईँले के पाउनुहुन्छ भनेदेखि एफिसी 1 अध्यायको 18 र 19 पदमा यहाँ चाहिँ पावलले चाहिँ एकदमै यो किन लेखेको त यो एफिसीको पत्र भन्ने बारेमा चाहिँ उसले लेखेको छ। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्। हामीहरूमध्ये कतिजनालाई थाहा छ, हाम्रो आँखा चाहिँ खालि यो भौतिक दुईवटा आँखा मात्र होइन, हाम्रो हृदयको आँखा पनि छ। अनि पावलले चाहिँ यहाँ के भनेको छ भनेदेखि तिमीहरूको हृदयको आँखा उज्यालो होस् भनेर चाहिँ प्रार्थना गरेको छ। कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अब हाम्रो भौतिक आँखाले चाहिँ हाम्रो यो संसारको सम्पत्ति के हो देख्न सक्छ, को मान्छे कसो देख्न सक्छ भनेदेखि पावलले यहाँ भन्नु खोजेको कुरा चाहिँ यदि हाम्रो आत्मिक आँखा खुल्ला छ भनेदेखि परमेश्वरले हामीलाई बोलाउनु भएपछि हाम्रो आशा चाहिँ के हो, कुन आशाको निम्ति उहाँले हामीलाई बोलाउनु भएको हामीलाई थाहा हुन्छ र उहाँले हामीलाई कस्तो किसिमको सम्पत्ति, महिमित उत्तराधिकारको सम्पत्ति के हो, एकदमै महिमित सम्पत्ति के हो, उहाँको उत्तराधिकार भनेको परमेश्वर जुन कुरा परमेश्वरको पनि हो र उहाँले हामीलाई उहाँ परमेश्वरले हामीसँग बाँड्नुहुने सम्पत्ति के हो भन्ने कुरा हामीले बुझ्न सकोस् भनेर लेखेको हो। त्यस कारणले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण छ। हामी भौतिक आँखा होइन तर आत्मिक आँखाले देख्न सक्ने कुरा के हो भन्ने थाहा पाओस्, सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो, उहाँको शक्ति छ तर त्यो शक्तिको महानता चाहिँ के हो, सो तिमीहरूले जान्न सक भनेर चाहिँ यहाँ पावलले लेखेको छ। त्यसै गरी अर्को एउटा कुरा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ एफिसीको पत्र चाहिँ एउटा सिद्धान्त र व्यवहार दुईटैको बारेमा लेखेको छ। अनि यो एकदमै धेरै मानिसहरूले चलाउने पद अनुग्रहको बारेमा हामीले उद्धार पाउने चाहिँ कामबाट होइन, हाम्रो विश्वासबाट हो भन्ने बुझ्नको निम्ति पावलले यो एफिसी 2:8-10 पदमा चाहिँ हामी बुझ्न सक्छौँ। यहाँ के भनेको छ भनेदेखि, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन। भन्नुको मतलब चाहिँ हाम्रो उद्धार, परमेश्वरले हामीलाई बचाउनु हुने, अनन्त जीवन दिनुहुने चाहिँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको र उहाँको अनुग्रहमा हामीले विश्वास गरेको कारणले गर्दाखेरि हो। प्रभुले भन्नुभयो म तिमीलाई अनन्त जीवन दिन्छु भनेर उहाँले भन्नुभयो, ए हो त प्रभु तपाईँले दिनुहुन्छ भने विश्वास गर्ने। उहाँले हाम्रो कामलाई हेरेर होइन, तर हाम्रो काम जस्तो सुकै भए पनि कामलाई नहेरिकनै उहाँले दिनुभएको यो अनन्त जीवन भएकोले गर्दाखेरि चाहिँ यसलाई हामी के बुझ्दछौँ भनेदेखि यो चाहिँ परमेश्वरको अनुग्रह हो। त्यस कारणले गर्दाखेरि यहाँ के भनेको छ भने कामद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। यदि हाम्रो उद्धार, हाम्रो मुक्ति चाहिँ कामबाट हो भनेदेखि हामीलाई चाहिँ के आउँछ? घमण्ड आउँछ। ओहो, यो त मैले गरेको हो, मैले कमाएको हो। अनि अलिकति काम गर्न नसक्ने मान्छेहरूलाई यो कस्तो मान्छे हो, यस्तो पनि हुने, म जस्तो पो हुनुपर्छ त, हामी जस्तो पो हुनुपर्छ, यो हेर यो मान्छेको ताल, यो मण्डली हेर भनेर जब हामीले अरू कुनै विश्वासीहरूलाई धेरै औँला ठड्याएर यस्तो विश्वासी यस्तो विश्वासी भनेर अर्को मण्डलीलाई यस्तो मण्डली हामी जस्तो छैन भनेर गर्छौँ भनेदेखि त्यो चाहिँ एउटा घमण्ड हो, आत्मिक घमण्ड। अनि यहाँ पावलले भन्नु खोजेको कुरा चाहिँ तिमीहरूको कामले, तिमीहरूको वरदानले, तिमीहरूको सिपले तिमीहरूको उद्धार होइन। उद्धार चाहिँ के हो? परमेश्वरको अनुग्रह हो, सबैलाई छ, विश्वास मात्र गरे पुग्छ, कर्मद्वारा होइन, न त मानिसले घमण्ड गर्छ। त्यसकारण थुप्रै आत्मिकी घमण्डी मानिसहरू छ होइन, जसले आफैलाई एकदमै ठुलो सम्झिन्छ र अरूलाई एकदमै सानो सम्झिन्छ, आफूलाई एकदमै आत्मिकी सम्झिन्छ, अरूलाई एकदमै आत्मिक नभएको सम्झिन्छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो उद्धार विश्वासबाट मात्र भए पनि, काम नचाहे पनि हामीलाई किन उद्धार दिनुभयो त भनेर हामीले सोच्दाखेरि चाहिँ हामीलाई परमेश्वरले उद्धार दिनुभएको चाहिँ असल कामको निम्ति हो। अनि 10 पदमा त्यही लेखेको छ, किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। उहाँले हामीलाई हाम्रो कामको आधारमा उद्धार दिनुभएको होइन, तर हामीलाई असल काम गरोस् भनेर चाहिँ उद्धार गर्नुभएको। त्यस कारणले गर्दाखेरि हामी उहाँका सिप हौँ। उहाँले हामीलाई हाम्रो काम हेरेर उद्धार दिनु भएन, तर हाम्रो काम नहेरिकनै उद्धार दिनुभयो। तर उद्धार दिएको चाहिँ अब के छ? अब चाहिँ असल काम गरोस्, राम्रो काम गरोस् भनेर चाहिँ हो। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै हामीलाई तयार गर्नु। त्यस कारण दुईवटा कुरा छ, एउटा उद्धारको कुरा, विश्वासको कुरा, कामको कुरा होइन। तर उद्धार पाइसकेपछि चाहिँ के छ? कामको कुरा हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। हामीलाई उद्धार दिनुभएको चाहिँ असल काम गरोस् भनेर हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। अर्को कुरा चाहिँ पावलले भन्नु खोजेको मण्डली हामी परमेश्वर किन दिनुभयो भनेदेखि हाम्रो परिपक्वताको निम्ति हो। एफिसीको पत्रमा पावलले सिकाउनु खोजेको कुरा चाहिँ विश्वासीहरू परिपक्व हुनुपर्छ। परिपक्व हुनुमा दुईवटा कुरा छ, त्यसमा पनि एउटा कुरा चाहिँ जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ, हामी विश्वासमा पनि हामी बढ्दै जानु पर्यो, सबैजना विश्वासमा बढ्नु पर्यो। अनि विश्वासमा मात्र बढेर पनि पुग्दैन, परमेश्वरको पुत्रको ज्ञान, उहाँ को हुनुहुन्छ? बाइबलमा यूहन्ना 1 अध्यायको 1 पदमा के लेखेको छ? आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर थियो भनेर लेखेको छ। प्रभु येशू ख्रीष्ट वचन हुनुहुन्छ। अनि हामीले वचन सुन्नुपर्ने, वचन बुझ्नुपर्ने कारण चाहिँ किन भनेदेखि, किनभने त्यसले हामीलाई आत्मिक रूपले परिपक्व बनाउँछ। अनि परिपक्व जबसम्म हामी यो विश्वासमा र परमेश्वरको ज्ञानमा बढ्दैनौँ, तबसम्म हामी उहाँले इच्छा गरे अनुसारको परिपक्व हुँदैनौँ। अब परिपक्व हुनैपर्छ भन्ने के छ त? परिपक्व हुँदैमा के फाइदा हुन्छ भन्ने जस्तो मनमा लाग्छ। परिपक्व म भएको छैन तर के गर्ने त, अब छैन भन्ने जस्तो लाग्छ भनेदेखि परिपक्व नभएको मानिस कस्तो हुन्छ भनेदेखि 14 पदले बताउँछ, यसरी हामी छालले अघिपछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ। अब परिपक्व नहुनुको बेफाइदा के छ भनेदेखि हामी चाहिँ के हुन्छौँ, छालले अघि पछि हुत्याइएका, होइन? एउटा छाल आएछ उता हुर्र उता पुग्यो, अर्को छाल आउँछ उता हुर्र, एउटा मान्छेले यसो भने उसकै पछि लाग्यो, अर्को मान्छे अर्कोले त्यसमा अर्कै पछि लाग्यो, जो जो मान्छे ए हो रहेछ है भन्यो, ए त्यो पो हो रहेछ भन्यो, यो हाम्रो आफ्नो भन्ने कुरा के पो हुँदैन, हामीले थाहा के पनि हुँदैन। मान्छेले जे जे भन्यो त्यो त्यसको पछि पछि दगुर्ने हामी हुन्छ, होइन? कतिजनाले धार्मिक हरेक किसिमको धार्मिक सिद्धान्तको बतास भनेको छ, धार्मिक सिद्धान्तको पनि बतास, यो मान्छेले यस्तो हो भनेर आउँछ, ए हो त्यस्तैमा लाग्छ। अनि खालि धार्मिक सिद्धान्तको बतास मात्र आउँदैन, मानिसहरूको जाल झेल, धूर्तता र फट्याइ पनि छ। येशू ख्रीष्टको नाउँमा ठगहरू थुप्रै छ, पैसा मानिसको ठगेर लाने ठगहरू पनि थुप्रो छ। हामीले बुझ्नुपर्छ, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ के छ, भेडाको रूपमा ब्वाँसोहरू आउनेछ भनेर भनेको छ, धेरैलाई झुक्क्याउनेछ भनेर भनेको छ। यदि तपाईँले परमेश्वरको वचनलाई राम्रोसँग अध्ययन गर्नुहुन्न, खालि मान्छेले भनेको कुरालाई मात्र सुन्नुहुन्छ भनेदेखि तपाईँलाई एकदमै झुक्क्याउन सजिलो छ, किनभने तपाईँले परमेश्वरको वचन थाहै छैन। यो मान्छेले त्यो भन्यो, यो मान्छेले त्यो भन्यो भन्ने मात्र थाहा हुन्छ। तपाईँलाई एकदम ठग आयो भने ठगेर लान्छ। थुप्रै विश्वासीहरूलाई कतिजना पास्टर भनाउँदाहरूले मेरो त सुन लिएर गयो, मेरो चाँदी लिएर गयो, मलाई यस्तो गर्छु भन्यो, यसकारण यो लोभमा पार्यो भनेर थुप्रै मानिसहरूले भनेका छन्। दोष त्यो ठगहरूलाई होइन, दोष तपाईँलाई पनि लाग्छ। परमेश्वरको वचनमा बढ्नुको सट्टा जसले जे जे भन्यो त्यसैमा विश्वास गर्यो भनेदेखि तपाईँ ठगिनुहुन्छ। अनि एफिसीमा पनि एफिसीको मण्डलीलाई पावलले लेखेको कारण किन भनेदेखि तिमीहरू नठगिएको होस्, तिमीहरूलाई चाहिँ परमेश्वरको वचन बुझ, परमेश्वरले सिकाउनु भएको छ सबै कुरा, सबै एकैचोटि बुझ्नु पर्दैन, अलिअलि गर्दै मुख्य मुख्य कुरा गर्दै बुझ्दै हामीले गयो भनेदेखि अनि जब त्यस्तो धूर्त ठगहरू आउँछ जसले चाहिँ विश्वासीहरूलाई गलत शिक्षातिर मात्र होइन विभिन्न समस्याहरूतिर पारिदिन्छ, त्यस्तो मानिसहरू आउँदाखेरि हामीले आफूले आफूलाई बचाउन सक्ने हुन्छ। अनि एफिसीको पत्र लेख्नु कारण एउटा त्यो पनि हो, यहाँ एउटा आधा सिद्धान्त छ, आधा व्यवहार छ, के कुरामा विश्वास गर्ने र कस्तो व्यवहार गर्ने भन्ने कुराहरू चाहिँ यो पत्रमा छ। अनि अर्को एउटा कुरा चाहिँ के छ भनेदेखि हामी धेरै पटक अर्को मानिसहरूसँग झगडा गरेर बसिरहेको हुन्छ, यो मान्छे यस्तो रहेछ भनेर भन्छ। कतिपटक विश्वासीहरूलाई संसारले विश्वास नगर्नेहरूले के दोष आउँछ, तिमीहरू त जसले पनि शैतान भन्छौ रे भनेर पनि भनिराखेको छ। कतिपटक कति मान्छेहरूले भन्छ पनि त्यो थाहा नपाएर। त्यो किन भन्छ भनेदेखि त्यो पनि बाइबलमा नपढेको कारणले गर्दाखेरि, बाइबल नबुझेको कारणले गर्दाखेरि। बाइबलमा स्पष्टसँग त्यसकारण यसरी लेखेको छ, पावलले के भनेको छ भनेदेखि किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन भनेको हाम्रो युद्ध मानिसहरूको विरुद्ध होइन, कुनै पनि मानिसको विरुद्ध हाम्रो युद्ध होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। कुनै पनि मानिसलाई हामीले शैतान भनेर हामीले भन्नु मिल्दैन, कुनै पनि मानिस शैतान हुँदै होइन। तर के छ, हाम्रो युद्ध के को विरुद्धमा हो? प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध भनेको चाहिँ के छ भनेदेखि तपाईँलाई यो संसारमा बस्दाखेरि ओहो मान्छेलाई त सोझो रूपले मात्र हुँदैन, मान्छेलाई त बङ्ग्याएर काम गर्नुपर्छ भन्ने एउटा विचार आउन सक्छ। त्यो एउटा प्रधानता, प्रिन्सिपालिटिज भनेको चाहिँ त्यो हो। अनि त्यो अन्धकारका संसारिक शासकहरू भनेको चाहिँ के छ भनेदेखि बाहिरको राजा भनेको होइन, अन्धकारका शासकहरू होइन, आत्मिक रूपमा राज्य गर्ने परमेश्वर हुनुहुन्छ भने अन्धकारमा राज्य गर्ने चाहिँ शैतान हो। उसले मानिसहरूलाई के गर्छ, भरमाउँछ। तिमीहरू चाहिँ सोझो औँलाले घिउ आउँदैन, औँला बाङ्गो गर। मान्छेलाई राम्रो मुखले प्रेमपूर्वक भन्यो भने मान्दैन, उनलाई हप्काउनुपर्छ, पिट्नुपर्छ, तर्साउनुपर्छ उनीहरूलाई भन्ने किसिमको जुन किसिमको कुराहरू छ, झुठो बोल्नुपर्छ, साँचो मात्र बोल्यो भने के पनि फाइदा हुँदैन, अरूलाई ठग्नुपर्छ, काममा होस् जुनसुकै व्यवहार गलत व्यवहार गर्नुपर्छ होइन, मान्छेको सामुने झुक्नु हुँदैन, मान्छेको सामुने म ठुलो हुँ भनेर देखाउनुपर्छ भन्ने गलत यो विचारहरू चाहिँ के छ, त्यसको विरुद्ध हो हाम्रो सङ्घर्ष भनेर पावलले चाहिँ भनेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एफिससको पत्र यसरी लेखेको छ भनेदेखि अनि एफिससको बारेमा बुझ्नु पर्दाखेरि हामीले अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भनेदेखि एफिसस चाहिँ एउटा धेरै प्रख्यात ठाउँ हो। बाइबलमा थुप्रै कुराहरू एफिससको बारेमा छ होइन। एफिसस जस्तै उदाहरणको लागि पावलले पहिलो तिमोथी र दोस्रो तिमोथीको पत्र चाहिँ तिमोथीलाई लेखेको हो, तर त्यतिखेर तिमोथी एफिससको मण्डलीमा पास्टरको काम गर्दै थियो, होइन। अनि त्यो मात्र होइन, युहुन्नाले पनि सुसमाचारको पत्र एफिससमै बसेर लेखेको हो। पहिलो युहुन्नाको पत्र, दोस्रो युहुन्नाको पत्र, तेस्रो युहुन्नाको पत्र पनि युहुन्नाले चाहिँ एफिससमै बसेर लेखेको। वास्तवमा युहुन्ना पछिको समय प्रभु येशू ख्रीष्टको आमा मरियमलाई लिएर एफिससमै गएर बसोबास गरेका थिए। अनि त्यस कारणले गर्दाखेरि यहाँ एफिसस चाहिँ एउटा एकदमै मुख्य सहर हो। अब यसो तपाईँले हेर्नुभयो भने यहाँ के पाउनुहुन्छ भनेदेखि यो चाहिँ अब यहाँनिर चाहिँ के छ, यरुसलेम छ। अहिले यरुसलेम यहाँ छ, यो डेड सी, होइन। अनि त्यसपछि आएर तपाईँले यहाँ हेर्नुभयो भने इटली, रोम यहाँनिर छ, रोम यहाँ, यरुसलेम यहाँ, तल मिश्र देश भनेदेखि एफिसस चाहिँ कहाँनिर छ, यहाँनिर छ। भन्नुको मतलब एकदमै सेन्ट्रलमा छ। कोरिन्थ यहाँनिर छ, होइन। अनि यहाँ भन्नु खोजेको कुरा चाहिँ के भनेदेखि एसिया माइनरको प्रमुख सहरहरूमध्ये एउटा सहर चाहिँ के पर्छ, एफिसस पर्छ। अनि तपाईँलाई थाहा छ कि छैन, प्रकाशको पुस्तकमा युहुन्नाले चाहिँ के छ, 7वटा मण्डलीहरूलाई पत्र लेखेको छ, होइन। एफिससको मण्डली, स्मर्नाको मण्डली, पर्गामम, थियाटायरा, सार्डिस, फिलाडेल्फिया, लाउडेसिया, होइन। यो सबै मण्डली चाहिँ के छ, यहाँ एफिससकै मण्डलीको नजिकै छ, एसिया माइनरमा भएको, अहिले टर्कीमा पर्छ योहरू सबै, होइन। यहाँनिर चाहिँ के छ, यहाँको मण्डलीले चाहिँ लेख्या हो। त्यो भएकोले गर्दाखेरि त हामीले बुझ्नुपर्ने कुरा यो एफिससको मण्डलीलाई लेखेको पत्र भनेको चाहिँ एउटा एकदमै ठुलो मुख्य सहरलाई लेखेको, one of the most important city in Asia Minor, एकदमै महत्त्वपूर्ण सहर हो एफिसस भनेको चाहिँ। यति महत्त्वपूर्ण कि रोम, कोरिन्थ जस्तै जस्तै त्यति नै धेरै मान्छेहरू भएको, त्यस्तै धेरै सबै एफिसस भनेपछि सबै मान्छेलाई थाहा छ। अनि एउटा व्यापारिक केन्द्र पनि थियो, होइन। र त्यसको साथसाथै एउटा ठुलो बन्दरगाह, होइन, एउटा हार्बर, इनल्यान्ड हार्बर पनि थियो र अनि मानिसहरू चाहिँ एकदमै व्यापार गर्ने त्यो केन्द्र भएकोले गर्दाखेरि आउँथ्यो। अनि अर्को एउटा यसको बारेमा चाहिँ थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, डायना भन्ने एउटा को मन्दिर थियो। डायनाको मन्दिर चाहिँ एफिससमा थियो। अब डायनाको मन्दिरको बारेमा भन्नुपर्दाखेरि it has the most enormous pagan temple, एकदमै ठुलो डायनाको मन्दिर बनाएको छ, 420 स्क्वायर फिट अग्लो। अनि त्यो चाहिँ कसरी बन्यो भनेदेखि यो मेटोरोइड, यो बाहिर अन्तरिक्षबाट कहिलेकाहीँ ठुल्ठुलो ढुङ्गाहरू खस्छ पृथ्वीमा, त्यो एउटा ढुङ्गा एफिससमा खसेको थियो र कालो ढुङ्गा खसेको थियो। त्यो ढुङ्गा चाहिँ कस्तो थियो भनेदेखि फोका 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 उठेको थियो, तर त्यो फोका फोका उठेकोलाई चाहिँ उनीहरूले स्त्रीको दुध जस्तै बनाएर, स्तन जस्तै बनाएर पूजा गर्थ्यो। तपाईँलाई म चित्र देखाइदिन्छु यहाँनिर, ल एफिससमा भएको, होइन। यो चाहिँ के हो, त्यो 400 स्क्वायर फिटको ढुङ्गा हो, होइन। अनि यो डायना भनेर उनीहरूले त्यसलाई नाम दिएर, अब मान्छेको दुईवटा मात्र हुन थाल्यो, उसको त त्यो भरि नै छन्, यस्तोलाई पूजा गर्ने। अनि यो भनेबाट थाहा पाउनुपर्ने कुरा चाहिँ कस्तो छ भनेदेखि उनीहरूको एउटा यो एकदमै गलत किसिमको ईश्वरलाई पूजा गरिराखेको, होइन, एउटा एकदमै कामुक स्वभावका मानिसहरूलाई, कामुक कुरालाई बढ्ता जोड दिने, यौनका कुरालाई बढ्ता जोड दिने किसिमका मानिसहरू थिए भनेर चाहिँ भनेको छ। अनि त्यति मात्र होइन, अब त्यो ठुलो ढुङ्गा भएकोले गर्दाखेरि के पनि गर्थ्यो भनेदेखि अब जसरी कोही कोही मानिसहरू यरुसलेममा जाँदाखेरि यरुसलेमको पानी लिएर आउँछ, होइन, अनि कतिजनाले अलिकति सानो माटो लिएर आउँछ यरुसलेम ओहो भनेर, कतिजनाले बेच्नेहरू पनि छ। त्यो जस्तै वास्तवमा त्यो मलाई ठिक लाग्दैन, होइन, तर यहाँ त्यो डायनाको पनि के गर्छ मान्छेहरूले, त्यो ढुङ्गा, त्यो कालो ढुङ्गा सानो टुक्रा मान्छेले बेच्छ, अनि कसैले चाँदीको बनाएर एफिससको यो डायनाको सानो हो भनेर मूर्ति बेच्छ। अनि त्यस्तो किसिमको चाहिँ चलन थियो। तर जब पावलले सुसमाचार सुनायो भनेदेखि त्यो चाहिँ के भयो, त्यस्तो किसिमको व्यापार एकदमै घट्यो र अनि त्यो एउटा पनि समस्या भएको थियो। पावललाई मानिसहरूले विरोध गर्ने कारण चाहिँ उनीहरूको परमेश्वरको कुरा उनीहरूलाई सुन्ने मन छैन, तर उनीहरूको व्यापार मात्रै घाटा भएको कारणले गर्दाखेरि। तर अहिलेको समयमा यो ठाउँ चाहिँ के छ, एकदमै बिग्रेको छ, एकदम भग्नावशेषहरू मात्रै छ अहिलेको समयमा चाहिँ। र त्यस कारणले गर्दाखेरि अब यो एफिसीको पत्रको उद्देश्य चाहिँ के हो भनेर भन्दाखेरि emphasize the purpose and goal of the church। मण्डलीको उद्देश्य के हो, किन मण्डली छ, मण्डलीको लक्ष्य के हो भनेर बुझ्नको निम्ति चाहिने चाहिँ लेखेको पत्र चाहिँ एफिसीको पत्र हो। Doctrinal instruction and to remind, instruct the church about their calling and position in Christ Jesus। अर्को कुरो चाहिँ परमेश्वरले मण्डली स्थापना गर्नुभएको छ र त्यो मण्डलीलाई सैद्धान्तिक रूपले शिक्षा दिन, हैन, र कसरी आफ्नो बोलावट अनुसारको जीवन बोलावट के हो, बोलावट कति ठुलो छ र बोलावट अनुसारको जीवन कसरी जिउनु पर्ने हो भन्ने कुरा सिकाउन पनि यो लेख्यो। 1 देखि 3 अध्यायमा चाहिँ त्यो छ भनेदेखि 4 देखि 6 अध्यायमा चाहिँ the challenge to challenge the church to live life worthy of the heavenly calling. अब तिमीले धेरै ठुलो बोलावट पाएका छौ, यो तिमीले जुन बोलावट पाएको छौ त्यो धेरै ठुलो हो भनेदेखि त्यो बोलावट अनुसारको जीवन पनि हुनु पर्यो। म विश्वासी, म क्रिस्चियन भनेर मात्र पुग्दैन, त्यो अनुसारको जीवन पनि हुनु पर्यो भनेर चाहिँ 4 देखि 6 अध्यायमा चाहिँ लेखेको छ। त्यसकारण 1 देखि 3 अध्याय, एफिसीको 1 देखि 3 अध्यायमा हामी के देख्छौँ भनेदेखि विश्वासको बारेमा छ, हैन। यो 1 देखि 3 अध्यायमा विश्वास छ भनेदेखि 4 देखि 6 अध्यायमा चाहिँ व्यवहार छ। हामीले केमा विश्वास गर्ने, हाम्रो विश्वास के हो, सही सिद्धान्त के हो भनेर बुझ्ने हो भनेदेखि 1 देखि 3 अध्याय। अनि हामीले कसरी व्यवहार गर्नुपर्ने, विश्वास गरेको मान्छेले चाहिँ कस्तो व्यवहार हुन्छ भनेदेखि 4 देखि 6 अध्याय। अनि 1 देखि 3 अध्यायमा पावलले लेखेको चाहिँ our relationship with God in Christ, येशू ख्रीष्टको कारणले गर्दाखेरि परमेश्वर र हाम्रो बिचको सम्बन्ध चाहिँ कस्तो भयो भन्ने बारेमा चाहिँ के लेखेको छ, पावलले लेखेको छ। अनि पहिला परमेश्वरसँगको सम्बन्ध हाम्रो एकदम बिग्रेको थियो भनेदेखि अब येशू ख्रीष्टको कारणले गर्दाखेरि परमेश्वरसँगको हाम्रो सम्बन्ध फेरि पुनर्स्थापना भएको छ भनेर हामी थाहा पाउन सक्छौँ। त्यसै गरेर 4 देखि 6 अध्यायमा हेऱ्यौँ भनेदेखि चाहिँ अब परमेश्वरसँग ठिक सम्बन्ध भएको मानिसको अरू मानिसहरूसँगको सम्बन्ध चाहिँ कस्तो हुन्छ। कतिपटक हामी परमेश्वरसँग चाहिँ एकदमै भक्त भएर जीवन जिरहेका हुन्छौँ, अर्को मान्छेलाई चाहिँ एकदमै घृणा गरिरहेका हुन्छौँ। यो मान्छे मलाई मनै पर्दैन, यो मान्छेसँग त म व्यवहारै गर्न सक्दिनँ, यो मान्छेहरूको त नजिकै जाँदिनँ भनेर एकजना दुईजना मात्रै सब प्राय धेरै मानिसहरूलाई हामी त्यसो भनिरहेका हुन्छौँ। अनि त्यस्तो भनेका छौँ भनेदेखि चाहिँ त्यो गलत हो भन्ने कुरा पावलले यहाँ सिकाउँछ। त्यसकारण जुन मानिसको सम्बन्ध परमेश्वरसँग असल हुन्छ, जुन मानिसले परमेश्वरसँग नजिकको सम्बन्धमा जिएको छ, त्यो मानिस अरू मानिससँग पनि के छ, सम्बन्धमा जिउन सक्छ। नत्र एउटा पापी मानिस भएर परमेश्वरले चाहिँ तपाईँलाई स्वीकार्ने, तपाईँ पापी भएर अर्को पापी मान्छेले चाहिँ स्वीकार नगर्ने, त्यो त मिल्दैन नि। त्यस कारणले गर्दाखेरि तपाईँले र मैले प्रभुको प्रार्थना सिकाएको कुरा पनि त्यही हो, हे परमेश्वर हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीको क्षमा गरेका छौँ। त्यो भएकोले गर्दाखेरि यहाँ पावलले भनेको कुरा चाहिँ के छ भने परमेश्वरसँगको ठिक सम्बन्ध भएर मात्र पुग्दैन, एक अर्कासँगको सम्बन्धलाई पनि ठिक पार्नुपर्छ। अनि अर्को कुरा पावलले यहाँ सिकाउने कुरा चाहिँ के छ भनेदेखि विश्वासी जीवन भनेको चाहिँ खालि ओहो मनमा मात्र छ भन्ने कुरा पनि होइन। एउटा तपाईँले एउटा हरेक हप्ता मण्डलीमा वचन प्रचार गरिन्छ र वचन मान्छेले ध्यान दिएर सुनोस् भनेर भन्छ। अनि मान्छे प्रत्येक मण्डलीमा पास्टरले आफ्नो विश्वासीले तिमीले बाइबल किन, बाइबल पढ पनि भने हुन्छ। किन भने हो, हामीले बाइबल किन पढ्नुपर्ने भनेर भन्दाखेरि ओहो मैले त बाइबल पढ्ने यतिचोटि पढिसकेँ भनेर पनि भनिरहेको हुन्छ होइन। तर मुख्य कुरा चाहिँ के छ भने पढ्नु ठुलो कुरा होइन, तर बुझ्नु ठुलो कुरा हो। तपाईँले बुझ्नुभएको छ कि छैन होइन? अनि पावलले यहाँ 1 देखि 3 अध्यायमा चाहिँ के छ भनेदेखि हामीले परमेश्वरले भन्नुभएको कुरा बुझ्नुपर्छ, इम्पोर्टेन्स अफ राइट डक्ट्रिन, ठिक सिद्धान्तहरू बुझ्नुपर्छ भनेदेखि 4 देखि 6 अध्यायमा चाहिँ के लेखेको छ, इम्पोर्टेन्स अफ राइट बिहेभियर, कसरी ठिक व्यवहार गर्नुपर्छ, ठिक बुझाइ र ठिक व्यवहार। अनि सेल्भेसन वर्क, अनि तपाईँको परमेश्वरले तपाईँको बिना व्यवहार कुनै पनि असल व्यवहार नभए पनि तपाईँलाई उद्धार दिनुभयो, तर तपाईँलाई उद्धार दिनुभएको चाहिँ अब त्यति कुरा सिधेको छैन, अब सुरु भयो तपाईँको। त्यो चाहिँ के भनेदेखि अब तपाईँ उद्धार पाएको मानिसले ठिक व्यवहार गर्नु पर्यो। तपाईँलाई ठिक व्यवहार भएको कारणले गर्दाखेरि उद्धार गरिएको होइन, तर तपाईँलाई उद्धार गरिएको कारणले गर्दाखेरि ठिक व्यवहार गर्ने हो। ठिक व्यवहार गर्नको निम्ति, असल उदाहरण हुनको निम्ति परमेश्वरले तपाईँलाई छान्नुभयो, असल उदाहरण हुनको निम्ति परमेश्वरले तपाईँलाई उद्धार दिनुभयो भनेर बुझ्नु पर्यो। त्यसकारण पावलले यो 1 देखि 3 अध्यायमा चाहिँ के लेख्छ भने we are saved by God through forgiveness and justification होइन। परमेश्वरले चाहिँ हामीलाई क्षमा दिनुभयो र धर्मी ठहर्याउनु भयो। हामी धर्मी छैनौँ होइन। धर्मी हुनाले त कोसिस गरिरहेका हुन्छौँ, विभिन्न धर्मकर्म गरिरहेका हुन्छौँ, तर हाम्रो सबै धर्मकर्म चाहिँ एउटा थोत्रो थाङ्ने कपडा जस्तो मात्रै छ, वास्तवमा काम लाग्दैन। तर काम नलाग्ने भए पनि परमेश्वरले के भन्नु, तिमीहरूको पाप सबै एउटा कपडा छ, सफा कपडा छ, तर कहाँ कहाँ के के गरेर फोहोर लाएर फोहोर भइरहेछ भनेदेखि हामीले त्यसलाई आफैले पुछेर सफा गर्न सकेन भने परमेश्वरले के भन्नुहुन्छ, ठिकै छ म क्षमा गरिदिन्छु भनेको चाहिँ म धोइदिन्छु, तिम्रो जीवन चाहिँ के छ एकदम थोत्रो काम नलाग्ने भए पनि त्यसलाई म के गरिदिन्छु, सफा गरिदिन्छु। तिमीहरूको जीवन, तिमीहरूको पाप सिन्दुरे रङको गाढा रातो भए पनि त्यसलाई हिउँ जसो म सफा पारिदिन्छु भनेर चाहिँ भनेको छ। त्यो चाहिँ क्षमा दिन्छ। क्षमा दिनु भनेको चाहिँ के छ, ल अब तिमीले पाप गरे पनि त्यो पाप तिम्रो विरुद्धमा म लिँदिनँ भनेर परमेश्वर लिनुहुन्छ। जब सफा हुन्छ भनेदेखि परमेश्वरसँगको सम्बन्धमा हामी जान सक्छौँ। जब फोहोर कपडा छ भनेदेखि हामीले मुख पुस्न मन लाग्दैन भनेदेखि त्यो कपडा जब सफा गरिन्छ भनेदेखि हामीलाई त्यसलाई प्रयोग गर्न सही हामी गर्न सक्छौँ। त्यो जस्तै हामी प्रभु येशू ख्रीष्टको क्षमा पाएका छैनौँ भनेदेखि परमेश्वरले हामीलाई यो फोहोर छ यसलाई उता लैजाऊ, फालिदेऊ, गनाउँछ भनेर गर्नुहुन्छ भनेदेखि प्रभु येशू ख्रीष्टमा क्षमा पाएकोले गर्दाखेरि चाहिँ त्यो गन्ध, त्यो फोहोर सबै धोइएर सफा भएको जस्तै परमेश्वरसँग हामी के हुन्छौँ, फेरि ठिक सम्बन्धमा पुनर्स्थापना हुन्छौँ। त्यो चाहिँ के छ, जस्टिफिकेसन, यो धर्मी ठहरिनु हो भनेदेखि। अनि क्षमा पाएका र धर्मी ठहरिएकाहरूले चाहिँ गर्नुपर्ने दुईवटा काम छ। एउटा चाहिँ होलिनेस। अब हामी सफा भएको छ भनेदेखि अब हामी फेरि फोहोरमा गुटुमुटु गरेर जानु भएन। अब हामी फेरि जे पाए त्यो फोहोर बोली बोल्नु भएन, फोहोर काम गर्नु भएन। अब हामीले आफूले आफूलाई सकेसम्म हामीले चाहिँ के छ, फेरि त्यो फोहोरमा नजाने कोसिस गर्नु पर्यो। र कहिलेकाहीँ हुन्छ भनेदेखि फेरि स्याङ्टिफिकेसन भनेको शुद्धिकरण। हामीले के चाहिँ एकअर्का हाम्रो चाहिँ एउटा जीवन चाहिँ एकचोटि मात्रै गरेर सिद्धिने जीवन होइन, तर के छ, परमेश्वरमा क्षमा मागिराख्ने जीवन हो। प्रभु येशू ख्रीष्टले पनि के छ, प्रार्थना गर्दा कसरी प्रार्थना गर्ने भन्दाखेरि उहाँले सिकाउनु भएको, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामी क्षमा माग्ने हाम्रो जीवन हो। कति एक दुईजना विश्वासीहरूले अब एकचोटि क्षमा मागेपछि कहिले क्षमै माग्नु पर्दैन भन्ने सिकाउनेहरू पनि छन्। त्यो गलत शिक्षा हो। क्षमा माग्नु पर्दैन, तपाईँको सबै पाप पहिलाको अहिलेको पछिको सबै क्षमा भइसक्ने भनेर कसैले सिकाउँछ भने त्यो गलत हो र त्यो गलत शिक्षा हामीले लिनु हुँदैन। प्रभु येशू ख्रीष्टको शिक्षा के हो? हाम्रो अपराधहरू क्षमा गर्नुहोस् भन्नुको मतलब हामीलाई अब उद्धार त हामीले पाइसक्यौँ, तर पनि हामी यहाँ के छौँ, हरेक दिन हामी नुहाउँछौँ नि, हरेक दिन नुहाएको जस्तै आत्मिक रूपले पनि हामी कहिले के पाप गर्छौँ, कहिले के पाप गरिरहेको हुन्छौँ भनेदेखि हाम्रा अपराधहरू प्रभु क्षमा गर्नुहोस् भनेर हामीले हरेक दिन के गर्नुपर्छ, क्षमा माग्नुपर्छ। शुद्धिकरण चाहिँ त्यो हो। अनि 1 देखि 3 अध्यायमा एफिसीमा हामी के पाउँछौँ, God's purpose and God's power, परमेश्वरको उद्देश्य के हो, परमेश्वरको शक्ति कस्तो छ भन्ने थाहा पाउने छ भने 1 देखि 3 अध्याय पढ्नुहोस्। भनेदेखि हाम्रो दायित्व के हो, हामी कसरी हिँड्नुपर्ने, हाम्रो सङ्घर्ष के हो बुझ्ने हो भनेदेखि चाहिँ 4 देखि 6 अध्यायमा तपाईँ पाउनुहुन्छ। त्यसकारण यो सिद्धान्तको कुरा विशेष गरी विश्वासीहरू बिचको डिलिङ इनसाइड चर्च, विश्वासीहरूको बिचमा कुरा छ, हामी मण्डलीभित्रको कुरा छ भनेदेखि डिलिङ विथ आउटसाइड चर्च चाहिँ के हो, हाम्रो व्यवहार चाहिँ अरू मानिसहरूसँग, विश्वासीहरूसँग र विश्वास नगर्नेहरूसँग पनि हामीले राम्रो व्यवहार गर्नुपर्छ। त्यो कुरा चाहिँ के छ, पावलले 1 देखि 3 अध्यायमा विश्वासको कुरा, 4 देखि 6 अध्यायमा व्यवहारको कुरा गरेको छ। अनि अब यो विश्वास र व्यवहारमा कस्तो छ भनेदेखि हामीलाई दुइटै चाहिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यदि तपाईँलाई चाहिँ परमेश्वरको सुसमाचार सुनाएर तपाईँले विश्वास मात्र गरेको छ तर तपाईँको जीवन विश्वास गरेर परिवर्तन भएको छैन भनेदेखि तपाईँको त्यो विश्वास चाहिँ ठिक विश्वास होइन भन्ने कुरा बुझ्नु पर्यो। हामीले यदि साँचो परमेश्वरलाई विश्वास गरेका छौँ भनेदेखि त्यसले हाम्रो जीवन परिवर्तन हुन्छ। तर यदि हाम्रो जीवन परिवर्तन भएको छैन, मनमा मात्रै विश्वास छ भनेदेखि त्यो विश्वास नक्कली विश्वास हो, होइन? साँचो विश्वासले सधैँ परिवर्तन ल्याउँछ। तर यो परिवर्तन अर्डर भनेको कुन चाहिँ पहिला हुन्छ, पहिला राम्रो भएर अनि विश्वास गर्ने हो कि विश्वास गरेर राम्रो हुने हो भन्दाखेरि अर्डर चाहिँ के छ, सबभन्दा पहिला हामीले विश्वास नै मुख्य कुरा हो। विश्वास गरिसकेपछि परमेश्वरमा विश्वास गरेको मान्छे चाहिँ फरक हुन्छ भनेर थाहा पाएर अलिअलि हुँदै अलिअलि हुँदै परिवर्तन हुने हो। संसारमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ कतिजनाले चाहिँ विश्वास ठुलो कुरा हो, विश्वास मात्रै गरे पुग्छ भन्नेहरू छ भनेदेखि कतिजना चाहिँ विश्वास विश्वास होइन, व्यवहार हुनुपर्छ, राम्रो व्यवहार भयो भने त्यही ठुलो कुरा हो भन्नेहरू छ। दुइटै पूर्ण रूपले ठिक होइन, होइन, दुइटै गलत हो। तपाईँले विश्वास मात्र गरे पुग्छ, अरू केही गर्नु पर्दैन भन्ने पनि गलत हो। व्यवहार मात्र राम्रो भए पुग्छ, विश्वास भने त्यस्तै हो, कसले कसको विश्वास कसलाई थाहा छ भने पनि गलत हो। बाइबलले के सिकाउँछ भनेदेखि हाम्रो विश्वास ठिक हुनुपर्छ र हाम्रो व्यवहार पनि ठिक हुनुपर्छ। विश्वास मात्रै ठिक, व्यवहार बेठिक पनि भएन।
व्यवहार मात्रै ठिक, विश्वास बेठिक पनि भएन। त्यस कारण पावलले यो एफिसीमा सबै मण्डलीलाई लेखेको कुरा चाहिँ के छ, तिम्रो विश्वास कस्तो छ थाहा पाऊ, तिम्रो विश्वास राम्रो छ भनेदेखि व्यवहार पनि राम्रो हो। अनि यो अनुसार यहाँ हामी के देख्छौँ भनेदेखि एउटा आउटलाइन, अब अघिकै कुरा हो, फेरि यहाँ अब चाहिँ पदसहित म तपाईँलाई भन्छु होइन। 1 अध्यायको 1 देखि 2 पदमा चाहिँ पावलले परिचय दिएको छ होइन, म को हुँ, म पावल, तिमी एफिसीमा भएको विश्वासीलाई जय मसीह भनेर 1 र 2 पदमा लेखेको छ भनेदेखि, अनि 1 अध्यायदेखि 3 अध्यायसम्म चाहिँ के छ, डक्ट्रिनल, सैद्धान्तिक रूपमा प्रभु येशू ख्रीष्टमा हाम्रो सम्पत्ति के हो वास्तवमा भन्ने चाहिँ त्यो हो। एकजना मान्छेले के भनेको छ भनेदेखि परमेश्वरले हामीलाई यति आत्मिक रूपले यति धनी बनाउनु भएको छ, हाम्रो स्थान यति माथि छ परमेश्वरको दृष्टिमा, तर हामी चाहिँ परमेश्वरको दृष्टि राम्रोसँग थाहा नपाएको कारणले गर्दाखेरि हामी आफूले आफूले एकदमै संसारमा सबभन्दा काम नलाग्ने, संसारको सबभन्दा एकदमै माया लाग्दो मान्छे रूपमा हेरिरहेको हुन्छ। अनि पावलले एफिससको पत्र लेख्दाखेरि तिमीहरू को हौ, येशू ख्रीष्टमा को हौ भन्ने कुरा चाहिँ लेखेको छ होइन। अनि येशू ख्रीष्टमा परमेश्वर पिताबाट तिमीहरूले के पाएका छौ, पुत्रबाट के पाएका छौ, पवित्र आत्माबाट के पाएका छौ, र प्रार्थना तिम्रो निम्ति कस्तो गरिरहेको छ भन्ने कुरा चाहिँ लेखेको छ यहाँनिर। त्यसकारण पिताबाट के छ, आत्मिक आशिष होइन, परमेश्वरको आशिष तपाईँले पिताबाट पाउनुहुन्छ। परमेश्वरले तपाईँलाई चुन्नुभयो र परमेश्वरले तपाईँलाई चाहिँ उद्धारको निम्ति अब योजना बनाउनु भयो। त्यसै गरेर पुत्रले के गर्नुभयो भन्दाखेरि पुत्रले आफ्नो प्राण क्रुसमा दिएर तपाईँलाई छुटकारा दिनुभयो। पवित्र आत्माले के गर्नुभयो, पवित्र आत्माले चाहिँ तपाईँले चाहिँ मैले उद्धार पाएको छु भन्ने कुराको छाप लगाइदिनु भयो। यदि पवित्र आत्मा तपाईँमा छैन भने तपाईँलाई चाहिँ मैले उद्धार पाएँ कि पाएन होला, म विश्वासी हो कि होइन भन्ने कुरा शङ्का आइरहेको छ। तर पवित्र आत्माले चाहिँ तपाईँले के गर्छ, तिमी उद्धार पाएका छौ, तिमी परमेश्वरको छोरा हौ, तिमी परमेश्वरको छोरी हौ भनेर यो निश्चय त तपाईँलाई दिन्छ भने त्यो पवित्र आत्माले गर्ने काम थियो। अनि अर्को कुरा चाहिँ पावलले चाहिँ के छ, तिमीहरूको चाहिँ यो आत्मिक आँखा खुलेको होस्, परमेश्वरको कुरा बुझेको होस् भनेर पावलले चाहिँ प्रार्थना गरेको चाहिँ 15 देखि 23 पदमा छ। अनि येशू ख्रीष्टमा हाम्रो पोजिसन, हाम्रो अवस्था कस्तो छ भनेर भन्दाखेरि पावलले भन्छ अलाइभ इन क्राइस्ट, येशू ख्रीष्टद्वारा हामी वास्तवमा आत्मिक रूपले अनन्तसम्मको निम्ति बाँचेका छौँ र येशू ख्रीष्ट सँगसँगै हामी बस्न पाउँछौँ भनेर भनेको छ भनेदेखि सँगसँगै बसेको भएको कारणले गर्दाखेरि अब हामीलाई असल कामको निम्ति सृष्टि गरेको हो। तपाईँको आफ्नो स्ट्याटस चाहिँ के छ, अलि ठुलो हुनु पर्यो। तपाईँले परमेश्वरमा विश्वास गरेको कारणले गर्दाखेरि सानोतिनो जथाभावी त्यो झुटो बोल्ने, चोर्ने, ठग्ने काम गर्छ भने तपाईँले आफूले आफूलाई एकदमै परमेश्वरको लायकको बनाउनु भएन, तपाईँ परमेश्वरको निम्ति नालायक हुनुभयो। किनभने तपाईँ गलत काम, झुटो बोल्ने, ठग्ने मात्र काम गरिरहेछ भनेदेखि तपाईँ र म परमेश्वरको नालायक छोराछोरी हुन्छौँ। परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि सकेसम्म हामी सिद्ध त हुन सक्दैनौँ, तर कोसिस चाहिँ के गर्नुपर्छ, गर्नुपर्छ। परमेश्वरले मलाई उद्धार दिनुभयो भनेदेखि फेरि याद गर्नुहोस्, उद्धार पाउनको निम्ति हामीले गर्ने होइन, उद्धार पाएको भएर परमेश्वरको छोराछोरी हुनको निम्ति होइन, परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि तपाईँ र मैले ठिक व्यवहार गर्नुपर्छ, ठिक आचरण लिनुपर्छ, अरूलाई क्षमा गर्नुपर्छ, अरूसँग एकतामा बस्नुपर्छ भन्ने कुरा चाहिँ त्यो हो। अनि त्यस कारणले गर्दाखेरि यहाँ 2 अध्याय 11 देखि 12 22 पदमा चाहिँ कसरी परमेश्वरले चाहिँ के छ, एउटा समय थियो यहुदी र गैर यहुदी भने एकदम एकअर्कालाई स्वीकारै नगर्नेहरू थियो, तिमी अन्य जाति है, तिमी हाम्रोमा नआऊ भन्ने किसिमको थियो भनेदेखि येशू ख्रीष्टको कामको कारणले गर्दाखेरि, परमेश्वरको कामको कारणले गर्दाखेरि, पवित्र आत्माको कामको कारणले गर्दाखेरि त्यो अब के छ, अब हाम्रो चाहिँ यो पुनर्मिलाप भएको छ। त्यो यो यहुदी र गैर यहुदीमा फरक छैन, येशू ख्रीष्टमा विश्वास गरेको सबै बराबर हो। त्यसकारण मण्डलीले सिकाउने एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ, मण्डलीमा कुनै पनि ठुलो जात सानो जात हुँदैन, होइन? त यदि कुनै ठाउँमा ओहो म त यो जातको मान्छे भनेर भन्छ भनेदेखि तपाईँ वास्तवमा परमेश्वरको निम्ति त कुजात हो। परमेश्वरको निम्ति जो कुजात हो उसले आफूलाई म यो जात र त्यो जात भनेर चाहिँ भन्छ। जो मानिस परमेश्वरले छानेका हो उसले चाहिँ कुनै पनि अर्को मानिसलाई सानो जातको भनेर हेला गर्दैन, आफैलाई पनि सानो जात भनेर एकदम सङ्कुचित हुँदैन। तर जब तपाईँलाई परमेश्वरको छोराछोरी हो भन्ने कुरो थाहा छैन भनेदेखि तपाईँले चाहिँ सधैँ मान्छेलाई जातको आधारमा, धनी गरिबको आधारमा, होइन, जान्ने नजान्नेको आधारमा हेर्नुहुन्छ। तर तपाईँ परमेश्वरको छोराछोरी हुन्छ भने तपाईँ परमेश्वरको अर्को छोराछोरीले कसरी सानो ठुलो भनेर भन्न सक्नुहुन्छ, होइन?
हिम्मतै हुँदैन तपाईँको। परमेश्वरको अर्को छोराछोरीलाई तपाईँले तँ यस्तो भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि। तर तपाईँलाई परमेश्वरको छोराछोरी थाहा छैन भनेदेखि आफू पनि होइन, अरू पनि होइन, अनि जे पाए त्यो गर्ने कारण चाहिँ किन? आफूलाई थाहा नभएर हो। अनि यहाँनिर चाहिँ के भनेको छ भन्दा यो चाहिँ एउटा रहस्यको कुरा हो, होइन? संसारमा सबै संसारमा विभाजन छ, तर परमेश्वरमा विश्वास गर्ने मान्छेले मात्र के छ, यो रिकन्सिलिएसन भएको हुन्छ। यो चाहिँ पावलले त्यस कारण 3 अध्यायमा 1 देखि 13 पढ्नुभयो भने यो चाहिँ एउटा रहस्य हो भन्ने कुरा चाहिँ लेखेको छ। त्यसै गरेर दोस्रो भागमा 4 देखि 6 अध्यायमा पावलले चाहिँ भन्छ तिमीहरू हामीहरूलाई चाहिँ के छ, एकतामा हुनु पर्यो। त्यस कारणले गर्दाखेरि मण्डलीको निम्ति एकता धेरै महत्त्वपूर्ण छ। हामी परमेश्वरको छोराछोरी भन्ने तर झगडा गरेर हिँड्ने त एकदम एकदमै मिलेन, होइन? कतिजना मान्छेले के भन्छ भनेदेखि संसारमा कतिजना यो अहिले हाम्रो नेपालको कन्टेक्समा ल भनौँ न, माओवादी र एमाले मिलेर दुई एउटा जमाना थियो, एमाले माओवादीहरूलाई तिमीहरू एकदमै काम लाग्दैन भनेर सजाय दिने बेला थियो, अवैध थियो, होइन? माओवादी एमाले सरकारमा थियो, माओवादीहरू जङ्गलमा थियो। त्यस्तो मान्छे त मिलिसक्यो, एउटै सरकार बनाइसक्यो भनेदेखि क्रिस्चियनहरू चाहिँ के छ, कतिपटक सानोतिनो कुरामा, एकजना व्यक्तिको कुरामा, एउटा सानो सिद्धान्तको कुरामा के भइरहेको हुन्छ, झगडा गरिरहेको हुन्छ। अनि त्यो चाहिँ एकदमै ठुलो बचपना हो। बच्चा जस्तो एउटा सानो चक्लेटको कारण झगडा गरेर बसिरहेको जस्तै थुप्रै पटक धेरै पटक हामीहरू पनि सानोतिनो कुरामा चाहिँ झगडा गरेर बसिरहेको हुन्छौँ। त्यो चाहिँ एकदमै गलत हो, गलत हो। त्यस कारणले गर्दाखेरि यो call to walk in unity, मण्डली हौ भने, प्रभुका हौ भने, आफैलाई प्रभुको छोराछोरी भन्छौ भनेदेखि एकतामा रहन सिक्नु पर्यो। Call to walk in purity, त्यसपछि चाहिँ होइन, अनि शुद्धतामा जिउन पनि सिक्नु पर्यो। खालि त्यो म छोरा भनेर जे पाए त्यो जीवन हुँदैन, होइन? कसरी walk not as other Gentile, संसारका मानिसहरू विभिन्न किसिमले हिँडिरहेका हुन्छन्, ऊ त गर्छ म किन नगर्ने भनेर भन्नु भएन। वाक इन लभ, प्रेममा हामी जिउनु पर्यो, होइन? प्रेममा सहनु पर्यो भनेर भनेको छ वास्तवमा। अनि ज्योतिको सन्तान जस्तै उज्यालोमा, होइन, परमेश्वरलाई सबै थाहा छ। यो कुनै पनि पसलमा लाइभ क्यामेरा राखिरहेको छ, क्यामेराले यहाँ मोनिटर गरिरहेको छ है, यो पसल भने चाहिँ मान्छेले चोर्दैन नि, किनभने यो हेरिरहेको छ भन्ने कुरा हुन्छ। ज्योतिको सन्तान भनेको परमेश्वरले उज्यालो राखिदिनु भएपछि सबै देख्छ। तपाईँले गरेको सबै काम परमेश्वरले हेरिराख्नु भएको छ भने तपाईँलाई थाहा भयो भने तपाईँले गलत काम गर्नुहुन्न। परमेश्वर देख्नुहुन्छ, खै कहाँ छ, छैन होला, व्यस्त छ होला लागेपछि तपाईँले गलत काम गर्ने त हो। त्यसकारण ज्योतिको सन्तान हुनु भनेर थाहा पाउनु भनेको चाहिँ ए अहिले त परमेश्वरले मलाई हेरिराख्नु भएको छ भने मैले कसरी यो गलत काम गर्न सक्छु, त्यसकारण त्यो गर्नु चाहिँ वाक एज वाइज, एउटा बुद्धिमानी भएर गर्नु भन्ने कुरा 5 अध्यायमा चाहिँ तपाईँ के देख्नुहुन्छ, त्यो बुद्धिमान साथ हिँड्नुपर्छ भनेर भनिसकेपछि पावलले के भन्छ भनेदेखि अब परिवारको कुराहरू लिएर आउँछ। त्यसपछि 5 अध्यायको 22 पददेखि 33 पदमा चाहिँ श्रीमान र श्रीमती ठुलो रहस्यको कुरा गर्छ यहाँ पनि। यहाँ हेर, मण्डलीले र प्रभु येशू ख्रीष्ट बीचको सम्बन्ध जस्तो हो त्यस्तै श्रीमान श्रीमतीको सम्बन्ध हो। यदि कुनै श्रीमानले श्रीमतीलाई प्रेम गर्दैन भनेदेखि वास्तवमा उसले विश्वासी म विश्वासी हुँ भनेर भन्नै सक्दैन भनेर भनेको छ। येशू ख्रीष्टले जसरी आफ्नो मण्डलीलाई प्रेम गरेर आफैलाई दिनुभयो, त्यसै गरेर श्रीमानहरूले पनि श्रीमतीलाई प्रेम गरेर आफैलाई श्रीमतीको निम्ति देऊ भनेर भनेको छ। अनि श्रीमतीहरूले पनि जसरी मण्डलीले परमेश्वरलाई आदर गर्नुपर्ने हो, श्रीमतीले पनि श्रीमानहरूको आदर गर भनेर चाहिँ लेखाएको छ। अनि यो एउटा के छ भनेदेखि पावलले देखाउनु एउटा रहस्य कुरा देखाउनु भएको हो। हामी सधैँ श्रीमान हुने होइन, हामी सधैँ श्रीमती हुने होइन, हामीहरू सबैजना श्रीमान होस्, श्रीमती होस्, छोरा होस्, बाजे होस्, परमेश्वरको छोराछोरी हौँ। संसारको हाम्रो सम्बन्ध चाहिँ संसारमा बस्दाखेरि मात्रै हो। संसारमा तपाईँको छोरा होला, नाति होला, तपाईँको नाति पनि परमेश्वरको छोरा हो, तपाईँको छोरा पनि परमेश्वरको छोरा हो, तपाईँ पनि परमेश्वरकै छोरा हो। परमेश्वरको नाति पनाति खनाति हुँदैन, परमेश्वरको छोरा र छोरीहरू मात्रै छ। त्यो भएकोले गर्दाखेरि अहिले यो संसारमा केही वर्षको निम्ति हामीलाई कोही श्रीमान होला, कोही श्रीमती होला, कोही छोरा होला, कोही छोरी होला भनेदेखि पावलले के भनेको छ भनेदेखि श्रीमान श्रीमती छ भनेदेखि श्रीमानले श्रीमतीलाई प्रेम गर्नै पर्छ, श्रीमतीले श्रीमानलाई आदर गर्नै पर्छ। छोराछोरी र आमाबाबुको सम्बन्ध होइन, छोराछोरी आमा राम्रोसँग परमेश्वरको डरमा हुर्काऊ छोराछोरीलाई, छोराछोरीले पनि आमा बुवाको आज्ञा पालन गर भनेर भनेको छ। तपाईँ र म कसैको छोराछोरी हौँ, हाम्रो छोराछोरी पनि छ। अनि जसरी परमेश्वरलाई हामीले भनेको मानेको जस्तै हाम्रो आमा बुवाले भनेको कुरा पनि हामीले मान्नुपर्छ, हाम्रो छोराछोरीलाई पनि मान्ने बनाउनुपर्छ। अनि त्यति मात्र होइन, पावलले मालिक र नोकरको सम्बन्ध पनि, अब आजभोलि मालिक नोकर नभए पनि अफिसमा गयो भने हाकिम र तल्लोको कामदारको हुनसक्छ होइन, जहाँ पनि छ। अनि आफूभन्दा माथिको मानिसहरूले भनेको कुरा मान्नु पर्यो, किनभने हाम्रो यहाँको सम्बन्ध सधैँको सम्बन्ध होइन, तर हामीले यहाँ कसरी सम्बन्धको काम गरिरहेको छौँ त्यसको आधारमा परमेश्वरले हामीलाई के गर्नुहुन्छ, ठिक बेठिक भनेर इनाम दिनुहुन्छ। त्यो भएकोले गर्दाखेरि यहाँ के छ, श्रीमान श्रीमती, आमा बुवा, छोराछोरी, मालिक सेवकको सम्बन्धलाई पनि पावलले यहाँ सिकाएको छ। अनि त्यो सिकाइसकेपछि पावलले के भन्छ भनेदेखि 6 अध्यायमा 10 देखि 20 पदमा विशेष गरेर हेर, अब तिमीहरू एकता पनि भयौ, तिमीहरूले शुद्धसँग जीवन जिउन पनि खोज्यौ होइन, प्रेममा परमेश्वरको ज्योतिको सन्तान भएर बुद्धिमान जस्तो भएर जियो, श्रीमान श्रीमती सम्बन्ध पनि ठिक छ, आमा बाउ छोराछोरीको सम्बन्ध पनि ठिक छ, आफ्नो मालिकलाई पनि आदर गरेको छ, आफ्नो सेवकहरूलाई पनि एकदमै राम्रोसँग व्यवहार गरेको छ भनेदेखि अब अर्को कुरा याद गरेर यहाँ संसारमा चाहिँ के हुन्छ, सङ्घर्ष हुन्छ। त्यो गर्यो भने तिमीलाई सबै मान्छेले राम्रो भन्छ भन्ने ग्यारेन्टी छैन। अब के हुन्छ, तिम्रो सङ्घर्ष चाहिँ संसारमा एउटा छुट्टै सिद्धान्त छ, संसारका मानिसहरूले त्यो नाश गर्न खोज्छ, संसारका मानिसले तिमीलाई गलत काम गर्नेतिर लाग्छ। त्यसकारण याद गर, संसारको मानिस तिम्रो शत्रु होइन, तर के शत्रु हो, संसारको सिद्धान्त तिम्रो शत्रु हो भनेर 6 अध्यायको 10 पदमा हुन्छ। त्यसकारण त्यो शत्रुलाई हराउने हो भनेदेखि के गर्नु पर्यो, तपाईँले एउटा आत्मिक हतियारको धारण गर्नु पर्यो। यो पद चाहिँ म तपाईँलाई पढिदिन्छु जस्तो लाग्यो। यो एफिसी 6 अध्यायको 14 देखि 20 पदमा चाहिँ के लेखेको छ भनेदेखि आत्मिक हतियारहरू होइन के हो। यस कारणले गर्दाखेरि एफिसी 6 अध्यायको 14 देखि 20 पदसम्म पढिदिन्छु। यसकारण आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हो होइन, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो, साथै विश्वासको ढाल उठाओ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन चाहिँ के हो? तरवार हो, तपाईँले आक्रमण गर्ने। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहो भनेर चाहिँ लेखेको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर के छ भनेदेखि हतियार पनि हाम्रो हतियार संसारको हतियार जस्तो होइन। हाम्रो तरवार भनेको परमेश्वरको वचन हो, हाम्रो यहाँ सिल्ड भनेको चाहिँ धार्मिकता हो, हाम्रो पेटी भनेको सत्य हो। यो कुरा हो हाम्रो हतियार भनेको कुरा। अनि हामी सत्यको साथ दिएका छैनौँ, हामी धार्मिकताको साथ दिएका छैनौँ, हामीले सुसमाचार छैन भने सुसमाचार र नसुनाउने मान्छे त जुत्ता नलाउने मान्छे हो होइन। एक जमाना थियो हामी कोही पनि जुत्ता लाउँदैन थियौँ पहिला पहिला गाउँमा हुँदाखेरि नाङ्गो खुट्टा हिँड्ने, काँडाले घोच्ने के के हुन्थ्यो नि। त्यो जस्तै सुसमाचार नसुनाउनु भनेको चाहिँ के रहेछ, खाली खुट्टाले आत्मिक रूपले तपाईँ खाली खुट्टाले दगुर्दै हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाउनुहोस्। तपाईँलाई दुख्ने कारण चाहिँ त्यो रहेछ, धेरै टाढा जान सक्नुहुन्न। ल यति नै राखौँ होला। त्यस कारणले गर्दाखेरि धन्यवाद, तपाईँहरूले सुन्नुभयो र यो आशा छ तपाईँहरूले केही सिक्नुहुनेछ।